मर्निङ, नमस्ते अनि जय मसी, सलाम सबैजनालाई। हामी आज हर्क साम्पाङ पार्कमा छौँ अनि हामी रमाइलो गर्दैछौँ आज धरान झरेको अवसरमा। अनि हाम्रो भतिज अर्जुनलाई पनि मैले भेटेको छु। सो हामी धेरै खुसी छौँ। अर्जुनसँग चाहिँ होइन, अब संयोगले भनौँ केले भनौँ, धेरै कुराहरू हामीले सेयर गर्न सक्यौँ क्या। हामी गोस्पलहरू सेयर गरियो है धेरै मुभमेन्टहरूमा। जय मसी, नमस्ते, गुड मर्निङ। यो बिहानी आज हामी चाहिँ हर्क साम्पाङजीले बनाउनु भएको श्रम संस्कृति पार्कमा छौँ। अनि आज मसँग हाम्रो अर्जुनजी अनि विजय, हामी दुई तिनजना छौँ होइन। हाम्रो भतिज अर्जुन। अनि अर्जुन, हामी के छ आज, ठिक छ नि?
बहुत बढिया छ।
बढिया छ। हामी चाहिँ हर्क साम्पाङ श्रम संस्कृति पार्कमा छौँ।
सदा यहाँ क्यामराम्यानहरू छैन।
हेर्नुहोस् है, हर्केले केही चाहिँ गरेको हो क्या धरानमा। हेर्नुहोस्, आज अनि एकदम पानी परिराखेको छ, मौसम धुम्म भइराखेको छ। हामी तपाईँहरू देख्दै हुनुहुन्छ होइन, एकदम धुम्मिरहेछ एकदम छोटो समयको लागि। टाइम पनि धेरै छैन आज होइन, धेरै कामहरू गर्नुपर्ने छ। अनि छोटो समयको लागि हामी आएको छौँ। अनि त्यहाँ चाहिँ विजयले टिकट काटिरहेछ। हामीले टिकट काटिसकेका छौँ फाइनल्ली। अनि मेरो टिकट चाहिँ यस्तो छ है। अनि यो टिकटको चाहिँ प्रति व्यक्ति रु 20 रुपियाँ पर्दो रहेछ। अर्जुन, कस्तो लागिरहेछ तिमीलाई आज?
हजुर, ठिकै।
ठिकै लागिरहेछ, मजा आएको छ। नामै काफी छ श्रम संस्कृति पार्क। श्रम गरेर होइन संस्कारहरू संस्कृतिलाई जगेर्ना गर्नु खोजिरहेको छ। हेर्नुहोस्, यो विशेष गरी किराँतीहरूको संस्कार संस्कृतिलाई जगेर्ना गरेको छ। सेलाम साकमा, त्यसै गरी च्याब्रुङ, यसलाई के भन्छ है, केलाङ च्याब्रुङ के है। अनि हेर्नुहोस् यहाँ हलो जुवा छ है। अनि तपाईँले ठ्याक्कै भन्दै यो मान्छे चाहिँ ठ्याक्कै हर्क साम्पाङ जस्तै जस्तै पनि देखिन्छ क्या, किराँती वंशकै मान्छे हो। हेर्नुहोस्, यहाँ ढाकर बोकेको एउटा प्रतिमा छ, मूर्ति। हाम्रा बाजे अथवा बाउहरूले पनि भ्याउनु भयो अरे धरानबाट फुस्रेबाट चाहिँ नुनहरू तेलहरू बोकेर अनि हप्ता दिनसम्म भारी बोकेर लगेर खानुहुन्थ्यो अरे सुनेको। अब अहिले त हाम्रो जमानामा त यो छैन, हाम्रो पालामा त होइन, धेरै कुरा सुविधा भएको छ। अनि त्यो कुरालाई पनि झल्काएको रहेछ क्या यहाँ, एकदम पुरातात्विक कुराहरूलाई झल्कादिएको छ, एकदम रियालिटीलाई चाहिँ सो गरिदिएको छ है। एकदमै म त फर्स्ट टाइम यहाँ आइरहेको छु। यहाँ चिन्डोहरू हुन्छ, यो चाहिँ विशेष राई जातिको हुनसक्छ है यो चिन्डो चाहिँ।
यहाँ मेरो क्यामराम्यान बसेको छैन त यार।
अनि अहिले चाहिँ हामी यो हर्क साम्पाङ श्रम संस्कृति पार्कको एकदम अप्पर साइडमा छौँ है। अनि हामी भ्रमण गरिरहेछौँ, यहाँको कुराहरू अवलोकनहरू गरिरहेछौँ। हेर्नुहोस्, अनि यहाँ चाहिँ हाम्रो पुर्खाहरूले आरा काटेको एउटा त्यो स्मृतिलाई पनि यहाँ झल्काइदिएको रहेछ है। अनि यो कुरा चाहिँ अब मैले पनि देखेको हो, मैले नकाटे पनि हाम्रा बाउहरूले अनि हाम्रो बडाहरूले बाजेहरूले चाहिँ यसरी काट्नुहुन्थ्यो क्या आरा, धरान बनाएर होइन, मुढा चढाएर तल र माथि दुईजना बसेर यसरी हल मिलेर आरा काट्नुहुन्थ्यो। यो मैले पनि देखेको हो। अनि पहिला यस्तै चलन थियो, अहिले चाहिँ अब धेरै कुराहरू प्राविधिक कुराहरू चाहिँ अब बढ्दै गयो होइन, धेरै सुविधाहरू चाहिँ अब बढेर आएपछि चाहिँ यो कुराहरू विस्थापित भएको हो। अनि यो कुरालाई संरक्षण गरेको जस्तो लाग्यो। हेर्नुहोस्, आरा काटिरहेछ। अनि अबको पिँढीलाई, जेनेरेसनलाई, अनि अब आउने हाम्रो पछाडिको हाम्रो जेनेरेसनले चाहिँ यो कुराहरू थाहा हुँदैन क्या। अब यो कुरा देख्दा पनि के हो के हो हुन्छ। अनि त्यो कुरालाई यसो संरक्षणको लागि पनि बनाएको रहेछ।
फोटो खिच्नु त।
हेर्नुहोस् है, आज चाहिँ पुरै रातभरि पानी अनि बिहानभरि पानी परेर होइन, यो श्रम संस्कृति पार्कको छेउको यो खोला के के खोला भन्छ त्यो मलाई थाहा छैन, खोला चाहिँ पुरै बाढी आएको छ क्या, धमिलो न धमिलो छ। अनि झुस्सै लागेको छ वरिपरि, केही पनि देखिँदैन, पानी पर्ने अवस्था छ आज। अब चाहिँ हामी फर्किँदैछौँ होइन, हाम्रो टाइम पनि धेरै छैन अनि धेरैवटा कामहरू आज सुल्झाउनु पर्नेछ। त्यही भएर हामी चाहिँ एकदम सर्टेन टाइमको लागि आएको थियौँ होइन। अनि हामी घुम्यौँ, हेऱ्यौँ। अब चाहिँ हाम्रो साथीभाइहरूसँग म चाहिँ फर्किँदैछु।